लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुभयो, लामो समय हराउनु भयो लक्ष्मणजी, किन?
होइन, हराएको होइन, म यसो दाल भात खाने काम खोज्दै हिँडेको अनि एउटा पढाउने काम पाएँ एउटा नगरपालिकाबाट। अनि 20 दिन चाहिँ अभिभावक सचेतना कार्यक्रम, प्यारेन्टल अवेरनेस कार्यक्रम, झन्डै 18वटा विद्यालयमा 3000 जति अभिभावकहरूको बिचमा अन्तर्क्रिया गर्न थालेँ।
ए, 18-20 दिनलाई रोजगारी पाउनुभयो।
भने झन्डै महिना दिन भनौँ, शनिबार आइतबार छुट्टी हुँदो रहेछ नि त, शनिबारको छुट्टी घटाएर।
ए, भनेपछि दाम राम्रै कमाइ भयो।
पैसा कमाउन गएको भन्दा पनि यसो हामीमा चाहिँ कस्तो भएछ भन्नुहुन्छ भने हामी चाहिँ त्यो कस्तो हुन्छ भन्नु हुँदो रहेछ भन्नुहुन्छ भने असारमा धान रोप्यो भने मङ्सिरमा धान फल्दो रहेछ होइन, साउनमा कोदो रोप्यो भने फेरि तपाईँलाई पुसमा कोदै फल्दो रहेछ, पुसमा फापर रोपेको चैतमा फापरै फल्दो रहेछ। हामी चाहिँ यहाँ माया रोप्नुको सट्टा घृणा रोप्दा रहेछौँ कि। हामी चाहिँ बालेन ठिक कि रवि ठिक कि ओली खराब कि फलानु खराब फलानु ठिकै हो भनेर तपाईँले बुरुक बुरुक उफार्नु हुँदो रहेछ। हामी त्यही उफ्रिएर बरु अर्कालाई खराब देखाउनुभन्दा आफू चाहिँ कति खराब भइएको छ भन्ने कुरामा कहिले पनि हामीले चाहिँ आत्मगत विश्लेषणै गरेका रहन्छौँ। त्यही भएर हामीले चाहिँ त्यहाँ चाहिँ अभिभावकज्यूहरूलाई के पढायौँ भने माया रोप्नुभयो भने माया फल्छ, घृणा रोप्नुभयो भने घृणा फल्छ। आफ्ना बच्चाहरूलाई माया रोप्नुहोस्, सम्मान रोप्नुहोस्, बच्चाहरूलाई यसरी पढाउनुहोस्, यसरी लेख्न सिकाउनुहोस्, मोबाइलमा धेरै लतमा नफसाउनुहोस् भन्ने विषयको कुरा गर्दा गर्दा आफू कति चाहिँ तपाईँलाई घृणातिर पुगिएछ भन्ने कुराको पनि आफैलाई आत्मबोध भएर फर्केर आएको।
ए, भनेपछि तपाईँले आफूले आफूलाई आत्मआलोचना गर्ने पनि अवसर पाउनुभयो यो बिचमा।
आत्मबोधै भयो, कहाँ आत्मआलोचना, आत्मबोधै भयो।
आत्मबोध।
किनभने तपाईँहरूको या हामीले राजनीति गर्दा गर्दै आफूलाई आफ्ना नेतालाई ठिक भन्दै गर्दा अरूलाई घृणा फैलाउँदै गर्दा हामी आफै पनि घृणित हुँदै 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 गएको कुराको आत्मबोध नभएको हो नि त।
ए, तर अनि फेरि मोदीले त तपाईँको प्रेम नै रोपेका थिए, प्रेम नै बाँडेका थिए, फेरि मोदीलाई पनि घृणा गर्न थाले के भयो?
भदौ 23 र 24 गते थिएन नि त। कहाँ रोपेका थिए प्रेम, कहाँ बाँडेका थिए प्रेम?
बाँडेका थिए त, अब त्यत्रो अडानीहरूलाई बाँडेका थिए, अम्बानीलाई बाँडेका थिए।
मोदीले होइन, यो यस्तो ठ्याक्कै तपाईँले भनेको जस्तो यस्तो चिज रहेछ कि मोदीले कङ्ग्रेस आईलाई या आफ्नो विपक्षीलाई घृणा नै बाँडेका थिए, आलोचना नै गरेका थिए, ती गलतै हुन्, म सही नै हो भनेका थिए। उनले म सही नै हो, यी गलतै हुन् भन्दा 50%लाई गलत देखाएर म 50%को सही हो भनेको त हो नि। अनि त्यो थप 50%ले त तपाईँलाई पनि गलतै देखाउँदो रहेछ नि त। अनि त्यो 50%मा तपाईँलाई सही भन्ने 50%को 15% छिर्यो भने त्यो 65% भएपछि त्यहाँ बहुमत भयो नि। केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुरलाई चाहिँ सही हो, राम्रा हो भन्ने मान्छे नि थिए नि त 50%, गलत हो भन्ने 50% थिए। त्यो 50% भदौ 22 र 23 गते 15% 50मा छिरिदिँदाखेरि 65 भएन हो,
त्यही 65,000ले सिद्ध्याए।
त्यही 65ले सकाएको हो नि त। त्यस कारणले खास चिज चाहिँ के रहेछ भन्नुहुन्छ भने हामी आफू सही हो भन्ने नाममा दुनियाँलाई गलत भन्दै गर्दा ती दुनियाँले चाहिँ तँ चाहिँ गलत हो भनिरहेको कहिले पनि सुनेनौँ के, कहिले बुझेनौँ र कहिले आत्मबोध गरेनौँ कि भन्ने मलाई चाहिँ आभास भयो तपाईँलाई 3000 जना मान्छेको बिचमा पुग्दै गर्दा, पहिलो कुरो। दोस्रो कुरो, हामी सामाजिक सञ्जालको यस्तो तपाईँलाई कुलतमा फसेछौँ कि हामीले चाहिँ तपाईँलाई यो चाहिँ बाइचान्स फ्याट्ट बन्द भयो भनेदेखि चाहिँ त्यसको भोलिपल्ट के गर्ने भन्ने कुरामा हामी चाहिँ सबैजना बिलखबन्दमा छौँ कि।
त्यो विषयमा त मैले दुईवटा एपिसोडै गरेँ नि।
सिलिकन भ्यालीबाट निर्माण भएको डाटा सेन्टरका चेम्बरबाट, इको चेम्बरबाट निक्लिएका यी चाहिँ तपाईँलाई डाटा क्यापिटलिजमका तपाईँलाई यी एप्सहरू छन्, जुन एप्समा चाहिँ तपाईँकोले नयाँ नयाँ त्यसलाई चाहिँ एडभान्स बनाउँदै, त्यसलाई चाहिँ मोडिफाई गराउँदै, त्यसलाई थप तपाईँलाई चाहिँ उसले परिष्कृत किन बनाउँछ भने उसले नाफाको लागि गरेको। तर हामीलाई के लागिरहेछ भने यो नै हाम्रो जीवनको अन्तिम सत्य हो भन्ने लागिरहेको छ। आज कस्तो छ भन्नुहुन्छ भने यो साना साना बच्चाहरू जो छ तिनीहरूका दिमाग त सृजनात्मक रचनात्मक हुन्छ नि त। जस्तो असारमा तपाईँलाई चाहिँ धान रोप्नलाई माटोलाई चाहिँ हिलाइन्छ, पानी मल दिएर यसले हिलो बनाएपछि बल्ल धान रोपिन्छ र मङ्सिरमा धान फल्छ। त्यो हिलाइएको किन भन्नुहुन्छ भने धेरै धान फलोस् भनेर हो नि त। हाम्रा बच्चाहरूको त्यो बाल मस्तिष्क पनि त्यस्तै हिलो जस्तै त्यस्तै कमलो माटो हो नि त। त्यहाँबाट सृजनात्मक रचनात्मक ज्ञान प्रस्फुटन हुनुपर्थ्यो। तर च्याट जिपिटी र एआई अनि तपाईँलाई यो कोभिड पछि चाहिँ जब बच्चाहरूलाई मोबाइलबाट या अनलाइनबाट पढ्ने नाममा चाहिँ एउटा बच्चा एउटा कोठाको कुनामा, मास्टरले अर्को कोठाको कुनाबाट पढाउने नाममा जब बच्चालाई मोबाइल या ल्यापटप या तपाईँलाई इलेक्ट्रोनिक्स ग्याजेट दियो, हाम्रा बच्चाहरूको त्यो रचनात्मक सृजनात्मक चेत बिस्तारै बिस्तारै घट्दै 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 गएर चाहिँ लगभग शून्यमा पुग्न लागिसक्यो। अनि सबैले तपाईँलाई चाहिँ उत्तर चाहिँ कस्तो लेख्ने भने तपाईँ हामीलाई, मैले पहिला पनि तपाईँकोमा भनेको थिएँ, बिर्सिनु भयो होला तपाईँले, हामीले प्रश्नपत्र पाउँदा इक्जाममा माथि के लेखेको हुन्थ्यो भन्दा परीक्षार्थीले पाठ्यक्रमको हुबहु सारेको जस्तो नभई आफ्नै मौलिक र मौलिक ढङ्गबाट आफ्नै शैलीमा उत्तर दिनुपर्नेछ, अङ्क दिँदा यस्ता उत्तरलाई भरिभन्दा बढी ग्राह्यता दिइनेछ भनेर लेखेको हुन्थ्यो नि त।
हुन्थ्यो, टिचरले त्यसमा मार्क्सै दिँदैन, आफ्नो सृजनात्मक अभिव्यक्तिमा फेरि दिँदैन,
त्यो के दिन्थ्यो, के दिन्थ्यो दोस्रो हो। तर आज त सृजनात्मक छैन, हाम्रो च्याट जिपिटी एआईले जे सिर्जना गर्छ त्यही हो। बच्चाहरूले फरक फरक शैलीबाट लेख्न पनि लगभग बिर्सिसके। अनि गर्न अनि टिचरलाई पनि त्यो चाहिँ तपाईँलाई खोजेर लेख्न पढ्न सिकाउने हिजोको जस्तो समय पनि छैन।
होमवर्कै च्याट जिपिटीबाट गर्दो रहेछन्।
घर जाऊ मोबाइल या च्याट जिपिटीबाट हेरेर लेख भनेर टिचरले भनिदिने। अनि फेरि होमवर्क पनि चेक नगर्ने ट्रेन्ड रहेछ अधिकांश स्कुलहरूमा। अनि यो सबै चिजबाट चाहिँ तपाईँलाई के रहेछ त भन्ने विषयमा बुझ्दै जाँदा नेपालका विद्यालयहरूको शिक्षाको गुणस्तर चाहिँ किन खस्किँदै रहेछ भन्ने कुराको पनि आभास प्राप्त गर्न सकियो यो एक महिनाको बिचमा।
त्यस धेरै कुरा बुझ्ने मौका पाउनुभएछ, खुसी लाग्यो, ए रूपान्तरित हुनुभयो।
धेरै कुरा बुझेर आएँ मैले। त्यसबाट तपाईँलाई पारिश्रमिक भन्दा पनि तपाईँलाई मैले आफैले आफैलाई तपाईँलाई आत्मबोध गर्ने चाहिँ तपाईँलाई एउटा महत्त्वपूर्ण अवसर पाएँ जस्तो लाग्यो।
त्यही त, अब यो बिचमा गणेश नेपालीको आत्मदाहबाट सुरु भएको त्यो क्रम होइन अझै पनि रोकिएको छैन, धेरैजनाले आत्मदाह गरिसकेका छन्। प्रेमप्रसाद आचार्यको आत्मदाहको लगत्तै भोलिपल्ट आएर तपाईँले मसँग कुराकानी गर्नुभएको थियो। गणेश नेपालीले आत्मदाह गर्दै गर्दा पनि तपाईँले बोलेका धेरै कुराहरू सम्झेँ कि मैले, राज्यले कसरी मान्छेलाई निरीह बनाउँछ, आत्मदाह गर्न बाध्य बनाउँछ भन्ने विषयमा।
हजुर हजुर
अनि तपाईँ यता व्यस्त हुनुहुँदो रहेछ, त्यही भएर हाम्रो भेटघाट नभएको रहेछ कि।
हजुर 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 हजुर।
कसरी लिनुभयो भन्नुहोस् त गणेश नेपालीको आत्मदाह? यो एउटा अब तपाईँले भन्नु त अघि नै भनिसक्नुभयो, लगाम लगाइदिइसक्नु भएको छ, प्रेम रोपे प्रेम फल्छ, घृणा रोपे घृणा फल्छ भनेर होइन। यसमा सरकार चाहिँ दोषी हुन्छ कि हुँदैन?
होइन, यो यस्तो भयो कि युवराजी, सरकारको दोषी त सरासर भइहाल्यो होइन। राज्य भनेको त तपाईँलाई सम्पूर्ण नागरिकको अभिभावक हो र नागरिकले चाहिँ कुन बिन्दुमा पुगेपछि आफ्नो शरीरमा पेट्रोल खनाउने अवस्थामा पुग्छ भन्ने कुरा त राज्यले सोच्नु पर्थ्यो होइन। अब यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने हाम्रो राज्यमा चाहिँ ठ्याक्कै कथनी र करणी जहिले पनि उल्टो हुने हो क्या। हेर्नु न, हिजोबाट गोविन्द केसीले अनसन सुरु गर्नुभयो फेरि आफ्नो होइन। हिजो चाहिँ यिनै पुकारिक बम, यिनै राजीव खत्रीहरू, यिनै बालेन शाहहरू, यिनै तपाईँलाई चाहिँ सस्मित पोखरेलहरू होइन, यी जो जो यिनीहरू सबै चाहिँ हिजो चाहिँ त्यही आन्दो त्यही सत्याग्रहबाट स्थापित भएका नेताहरू आज चाहिँ के भन्दैछन् भनेदेखि डाक्टर साहब तपाईँको यो अनसनले चाहिँ फेरि पनि विदेशमा हाम्रा विद्यार्थी पठाउने, यहाँको मेडिकल कलेजहरू बन्द हुने हो भन्नेमा उहाँहरू शासक भएपछि चेत खुलेको छ।
यो सस्मित पोखरेलले समेत पनि समर्थन गरेर रहेछ, त्यो चेतमा पुगेको छन् होइन। हिजो यिनीहरूले यही एजेन्डामा समर्थन गरे हो नि त, डाक्टर साहबको यही एजेन्डामा समर्थन गरे हो नि
राजीव खत्रीको स्ट्याटस पढ्नुभयो होला, उनीहरूले यही एजेन्डालाई टेकेर उहाँहरू नेता हुनुभएको। नेता भएपछि उहाँहरूलाई आत्मबोध के भयो भन्नुहुन्छ भने गोविन्द केसीको अनसन गलत रहेछ भन्ने आत्मबोध भयो। गोविन्द केसी अनसन, गोविन्द केसी सही थिए कि गलत थिए भन्ने कुरामा हिजो उहाँहरूलाई सही लागेको थियो, आज गलत भन्नेमा पुग्नुभयो।
त्यो।
हिजोका शासकहरूले चाहिँ गलत हो भन्दै थियो, अब त्यतिखेर चाहिँ अब ती शासकले सही हो भन्ने होला। अनि मैले अघि भने ठ्याक्कै यो घृणा र प्रेम राजनीतिमा चाहिँ ठ्याक्कै त्यही 50-50% नै रहेछ कि आफू हुँदाखेरि त्यही चिज गलत भए पनि सही हुने, आफू नहुँदा त्यो चिज गलत भए पनि सही हुने। यो अचम्मको विरोधाभास र यो अचम्मको द्वन्द्वमा चाहिँ नेपाली समाज शिकार भएको देखियो। जहाँसम्म गोविन्द नेपालीको तपाईँले मृत्युवरणको कुरा गर्नुभयो,
गोविन्द होइन सर, गणेश नेपाली।
गणेश नेपाली, सरी गोविन्द फेरि भन्दा गोविन्द केसी भन्दा गोविन्द नेपाली भयो होइन।
गोविन्द केसीलाई फेरि मिक्स म्याच नगर्नु,
गणेश नेपालीको आत्मदाहको विषय छ।
गणेश नेपाली।
कस्तो छ भन्नुहुन्छ भने हाम्रो समाजमा चाहिँ नर्मल्ली हामी चाहिँ तपाईँलाई त्यो भदौ त्यो 24 गते नै जाउँ न, 23 गते नै जाउँ न, हामीमा चाहिँ एक यस्तो किसिमको तपाईँलाई कस्तो छ भने चाहिँ यस्तो किसिमको कुण्ठामा हामी बाँचेका छौँ कि जस्तो लाग्छ मलाई। यस्तो किसिमको त्यो अन्तर्विरोधमा नेपाली समाज बाँचेको छ कि जस्तो लाग्छ होइन। त्यसले चाहिँ तपाईँलाई बाहिर निक्लिसकेपछि त्यो सबै भडासलाई, त्यो सबै कुण्ठालाई, त्यो सबै तपाईँलाई चाहिँ अहङ्कारलाई चाहिँ कहाँ लगेर पोख्ने भन्दा कहिले हामीले संसद भवनमा पोख्यौँ, कहिले हामीले पुलिसको बन्दुकद्वारा गोलीको रूपमा चाहिँ साना नाबालक ती अबोध बालबालिकाको छातीमा रोप्यौँ, कहिले चाहिँ तपाईँलाई गणेश नेपालीको नाममा चाहिँ तपाईँलाई चाहिँ आत्मदाहमा लिएर गएर रोप्यौँ भने कहिले प्रेमप्रसाद आचार्यको नाममा चाहिँ तपाईँलाई चाहिँ सारा विकृति र विसङ्गतिको जड चाहिँ तपाईँलाई आजको यो समाज हो र यही राजनीति हो भन्ने नाममा बानेश्वरको तपाईँलाई चाहिँ चोकमा रोप्यौँ। यो सबै रोपाइमा चाहिँ के छ भन्दा राज्यले चाहिँ कहिले पनि आफूले आफैलाई चाहिँ तपाईँलाई बहिरङ्गम दृष्टिले हेरेन। मबाट कहाँ कहाँ के के कमजोरी भयो भनेर यो राज्य कहिले पनि सोच्न चाहँदैन।
साँच्ची यो के भएको? यो जस्तो राज्य सत्तामा जोसुकै पात्र पुगे पनि सत्तामा पुगे पछाडि चाहिँ त्यो पात्रको चरित्र परिवर्तन हुँदो रहेछ। तपाईँले अघि भन्नुभयो नि, ती पात्रहरूको नाम लिनुभयो जो चाहिँ त्यो डाक्टर केसीको एजेन्डामा टेकेर नेता भए, तर नेता भए पछाडि उनीहरूलाई आत्मबोध के भयो भने ओहो ती एजेन्डा त गलत रहेछन्, भन्ने आत्मबोध भयो। त्यो सत्तामा पुगे पछाडि मात्रै आत्मबोध हुने, सत्तामा पुगे पछाडि मात्रै त्यो अर्कै खालको चेत आउने, त्यो सत्तामा छ चाहिँ के?
होइन, नर्मल्ली तपाईँलाई मैले पहिला पनि भने संसारका सत्ताहरू वर्गीय भयो भने हाम्रो सत्ता दलाली सत्ता हो। दलाली सत्तामा चाहिँ जसले सत्तामा पुर्याउँछ त्यसकै दलाली गर्नुपर्छ, त्यसकै चाकडी गर्नुपर्छ। सत्तामा लगेको मान्छेको दलाली र चाकडी गरेन भने त्यो सत्तामा बस्ने शासक चाहिँ निरीह जस्तो बनाएर त्यसलाई त्यहाँबाट दपेटिन्छ। भएको हिजोदेखिको आजसम्मको घटनाक्रम यही हो। अब
आहा, कस्तो दामी पोइन्टमा आउनुभयो क्या तपाईँ। जसले लगेका थिए तिनैको लागि दलाली गर्नको लागि उनीहरूले चाहिँ यो आत्मबोधको कुरा गरेका होइन त?
हो, ठ्याक्कै त्यही हो।
किनभने यिनीहरूलाई लाने त तिनै माफिया होलान्, मेडिकल माफियाहरू होलान् होइन?
तिनै हुन् जसले लगेका थिए।
तपाईँले एउटा कुरा भनेको मलाई याद छ क्या, भदौ 23 र 24 गतेको जुन घटना भयो नि, त्यति बेला पाइपलाइनमा दुईवटा विधेयक थियो, एउटा शिक्षा ऐन थियो, अर्को निजामती ऐन थियो।
सही कुरा। हजुर,
यी दुईवटा विधेयकको कुरा यत्र ठुला ठुला रिफर्मेसनको कुराहरू आइरहँदा शिक्षा विधेयक चाहिँ हामीलाई चाहिएको छ, शिक्षा ऐन चाहिएको छ भनेर अहिले काहीँ कतै गाई गाई गुई सुनिँदैन। निजामती ऐन त यहीँ कतै रोकिया छ भन्ने कुरा हामीले सुनिरहेछौँ होइन? अनि यसो मैले हेरेँ, हेर्नुहोस् त्यो आन्दोलनमा सबैभन्दा धेरै विद्यार्थी कुन कहाँका थिए, निजीका थिए कि तपाईँको सरकारीका थिए भनेको सबैभन्दा धेरै त निजीका थिए। अझ भनौँ 100% निजी विद्यालयकै थिए। सरकारी विद्यालयबाट त्यो आन्दोलनमा कोही गएका थिए त सर? कि मैले डाटा नपाएको हो?
थिए, कमै
तपाईँ त स्पटमा गएको मान्छे, तपाईँले बताइदिनुहोस् सर।
होइन, अत्यन्तै कम थिए। र नर्मल्ली तपाईँलाई चाहिँ जतिले आन्दोलनमा शहादत प्राप्त गर्ने, आन्दोलनको स्टेक होल्डर हुने सारा तपाईँलाई थिए, ती चाहिँ चाहे आजका प्रधानमन्त्री हुन् चाहे आजका सबै शासक हुन्, तिनीहरू सबै चाहिँ तपाईँलाई निजी संस्थागत विद्यालयकै थिए।
प्राइभेट स्कुल, अधिकांश तपाईँको प्राइभेट स्कुलका बच्चाहरू चाहिँ त्यहाँ गए, अनि सरकारीका त गएनन् त्यहाँ फेरि।
हो, हजुर, हो, गएर होइन। त्यो कस्तो थियो भन्नुहुन्छ भने त्यो अस्तिको विद्रोह सहरी विद्रोह थियो। त्यो तपाईँलाई त्यो विद्रोह
सहरी विद्रोह मात्रै होइन कि सर, पाइपलाइनमा शिक्षा ऐन थियो। शिक्षा ऐन जारी भएको भए एउटा सर्टेन ड्युरेसन पछाडि जति पनि निजी विद्यालय र तपाईँको कलेजहरू थिए तिनीहरू कुनै न कुनै समय सरकारीकरण गर्नु पर्थ्यो। त्यसलाई नै पोस्टपोन गर्नको लागि कतै यो जेनजी आन्दोलन होइन भन्ने तपाईँको आशंका थियो नि, त्यो त अझ मजबुत भएर आएन।
मैले चाहिँ होइन भनेको होइन, हो त्यतिखेरै भनेको तपाईँलाई। हाम्रो संविधानले प्रदत्त गरेको शिक्षा र स्वास्थ्यको मौलिक हक अनुसार र हामी चाहिँ समाजवादमा प्रवेश गर्ने भनेर हाम्रो संविधानले लेखेपछि नर्मल्ली तपाईँलाई यो ठुल्ठुला निजी जुन कलेज र स्कुलहरू थिए जसले 1 लाखदेखि बाहिर तपाईँलाई 1.5 लाखसम्म फी लिन्छन्, आज पनि तिर्नेहरू चाहिँ छाती फोरेर तिरिरहेका छन् हाम्रा अभिभावकहरू होइन। त्यो विद्यालय र ती विद्यालयहरूले चाहिँ त्यो विधेयक आयो भनेदेखि आफ्नो चाहिँ भयङ्कर ठुलो तपाईँलाई दुर्दशा देखिरहेका थिए। सँगसँगै तपाईँले निजामती विधेयकमा जुन कुलिङ पिरियडको कुरा थियो आदि इत्यादि थियो, त्यो विधेयक चाहिँ ल्याउन हुँदैन भन्नेमा सिङ्गो निजामती प्रशासनका उच्च पदस्थ अधिकारीहरू तपाईँलाई फाइल बोकेर डेलिगेसनका लागि कुदेका त तपाईँहरूका जस्ता मोबाइलका लेन्सहरू के अरे सरी क्यामेराका लेन्सहरूले खिचिरहेका थिए। त्यसबाट मलाई के लागेको थियो भन्नुहुन्छ भने यो सत्ताले यो विधेयक रोक्छ र यो विधेयक रोकिने नाममा चाहिँ यो सत्ता अब परिवर्तन हुन्छ भन्ने लागेको थियो। र यो परिवर्तन गराउन ती मात्र लागेका थिएनन् नि, तपाईँ हामीलाई थाहा छ, चाहे त्यो सहकारी ठगीको कि मुद्दामा होस्, चाहे ब्याङ्किङको मुद्दामा होस्, चाहे मिटर ब्याजका कुरामा होस्, चाहे तपाईँलाई कालो सूचीमा पर्ने कुरामा होस्, जो जो लालले मुभमेन्ट उठाउन खोज्दै थिए ती सबै प्रकारान्तरले ती मुभमेन्टहरूले चाहिँ पुँजीपतिहरूलाई या धनीहरूलाई या हुने खानेहरूलाई नै गएर सपोर्ट गर्थ्यो र हुँदा खाँदा गरिब र श्रमजीवीहरूलाई चाहिँ त्यसले चाहिँ झनै पिरमा पुर्याउनेवाला थियो त्यो सबै मुभमेन्ट। यो मुभमेन्टको क्लाइमेक्स कहाँ पुगेर होला भन्नेमा बुझ्नेमा र तपाईँ हाम्रो विश्लेषणमा चैतको अन्तिममा तिनकुनेको घटनालाई एउटा कास्टिङको रूपमा गरेर भदौमा चाहिँ फाइनल फिल्म देखाइयो र कास्टिङ जुन पात्र र जुन मुभमेन्टको नाममा गराइयो, फिल्म अर्को पात्र र अर्को मुभमेन्टलाई तयार गरेर गराइयो।
त्यही भएर त अहिले पुरानो पात्र फेरि उफ्रिरहेछन् होइन?
होइन, पुराना पात्रहरूलाई
जस्तो अहिलेको सरकारले पनि दुर्गा प्रसाईको मुख थुन नसक्नु, उनको मुद्दा फिर्ता लिनु भनेको पहिलो पात्र चाहिँ उनी थिए भन्ने कुरा त क्लियर भइहाल्छ नि।
होइन, दुर्गा प्रसाईहरू त उहाँ पनि एउटा यो मुलुकको चाहिँ तपाईँलाई एकदमै हुने खानेहरूकै स्टेक होल्डर हो नि त। उहाँ पनि चाहिँ तपाईँलाई यो मुलुकको नीति निर्माण हुने तहमा
हुने खाने त यहाँ कोही पनि छैनन् सर होइन, यहाँ कोही पनि हुने खाने होइनन्। जनताको पैसा लुटेरै हुने खाने भएका हुन्, जनताको पैसा चलाएर हुने खाने भएका हुन् होइन? अनि वारीको माल पारी ल्याउँदाखेरि राज्य सत्तासँग सेटिङ गरेर बिचमा कमिसन खाएर चाहिँ हुने खाने भएका हुन् क्या।
होइन, तपाईँले मलाई जसरी बुझाए पनि तपाईँले बुझाउनुभन्दा बेसी त मैले पनि बुझेको छु र या तपाईँले र मैले उति उति बुझेका छौँ, उति उति चलाउन सक्ने पहुँच बनाउनु र उसलाई स्टेक होल्डरमा हिट गर्ने गरी उसलाई दिनुहोस् भन्ने चाहिँ कसले त तपाईँ जानुहोस् त 2 करोडको लोन पास गरेर लिनलाई कति किस्तामा पाउनुहुन्छ?
जनताको पैसा ब्याङ्कबाट चलाएपछि सबै हुने खाने। 50 लाख दिएन अस्ति, 50 लाख दिएन, जग्गा बेचे, तपाईँलाई थाहा छ त।
होइन, कति किस्तामा पाउनु दिएन होइन, कति किस्ता लाग्छ कि तपाईँलाई लिनु पऱ्यो भने 2 करोड एकमुष्ट पाउनुहुन्न नि। तर उनीहरूले 2 अरब पनि एकमुष्ट एकैचोटिमा पाउँछन् भनेदेखि उनीहरू हुने खाने होइन।
तर गरिबको पैसा हो नि त त्यो, पैसा त गरिबको हो नि त, न राज्यको पैसा हो न त्यो के भन्छ हुने खानेको पैसा हो।
तपाईँको पैसा होला, मेरो पैसा होला, त्यो त्यसमा केही डाउट छ र? कुनै डाउट छ? छैन नि।
गरिबको छोरोले बुझ्नु पऱ्यो नि, बुझ्दैन फेरि उही पछाडि लाग्छ, फेरि हाम्रो मुक्तिदाता उही हो भने पछाडि लाग्छ,
जब ठेस लाग्छ त्यसपछि पो भुइँमा ढुङ्गा रहेछ भन्ने थाहा हुन्छ, ठेस नलागुन्जेल त हामीलाई ढुङ्गा छ भन्ने थाहा हुँदैन कि। हामी यस्तो समाजमा बाँचेका छौँ कि युवराजजी, अब कस्तो कुरो गर्नुहुन्छ तपाईँले। मैले भोलि भगवान भनेर जसलाई विश्वास गर्छौँ, बिलिभ अफ थटमा मान्छौँ, उसको मन्दिरमा जाने दिन पनि बिहान उठ्छौँ, नुहाउँछौँ, धुवाउँछौँ, चोखा कपडा लाउँछौँ, राम्रा चोखो कपडा लगाउँछौँ, त्यो दिन झगडा पनि गर्दैनौँ, डिस्कस पनि गर्दैनौँ, राम्रो भोकै बस्छौँ, राम्रो फलफुल किन्छौँ, राम्रो मिठाई किन्छौँ, अनि लाइन लागेर चाहिँ ढोगेर दर्शन गर्छौँ।
भोकै बस्छौँ।
त्यो भगवान्लाई त त्यति सम्मान चाहिन्छ, कहिल्यै नबेचेको, कहिल्यै नदेखेको, कहिले पनि कुरा नगरेको भगवान्लाई त्यति सम्मान दिएपछि बल्ल खुसी हुन्छ भन्ने बुझाइ छ हाम्रो। तर हामीले सम्मान गर्नु पऱ्यो, मान्नु पर्नेलाई चाहिँ कति दुर्गुण र अपमान गर्छौँ त। यो हाम्रो चेतना हो नि त। त्यस कारणले त्यो तपाईँले भनेका व्यक्तिलाई पनि ठ्याक्कै त्यही चिज भएको छ नि त। हामीले चाहिँ जसलाई खुसी हुन्छ भनेर सम्मान गरेको छ, उसले उसलाई जहिले पनि अपमान गरिरहेछ,
तपाईँको कुरालाई अलिकति म एक्सटेन्ड गरिदिउँ ल, फेरि त्यसको गलत अर्थ लाग्ला क्या। गणेश र कुमारलाई चाहिँ तपाईँको पृथ्वीको परिक्रमा गरेर आऊ भनेर महादेव र पार्वतीले हराए। कुमार बाणमा चढेर दौडे होइन, तर गणेशले के गर्यो भने आफ्नै मातापितालाई परिक्रमा गरे र उनले के भन्यो भने मेरो लागि संसार भनेको तपाईँहरू हो भने होइन।
परिक्रमा गरे।
तपाईँले अघि भने जस्तै हामी कहाँ पर पर मन्दिर दर्शन गर्न चाहिँ पैसा टन्न खर्च गरेर दान भेटी पनि लिएर चोखो नितो गरेर जान्छौँ, तर घरमा आमा बाउ कतिको त अझ वृद्धाश्रममा होलान्, कतिको एक्लै रोइरह होलान्, कतिको ऊ छ, अह वास्ता गर्दैन।
होइन
टिकटकमा फेरि टिकटकमा चाहिँ तपाईँको त्यो रोज फाले फालै गर्छ अर्काको श्रीमतीलाई होइन, त्यो घरको आमा बुवालाई चाहिँ केही पनि फाल्दैन उसले।
होइन होइन, त्यो कस्तो हाम्रो ठ्याक्कै मैले अघि मैले भनेकै त्यही हो कि हाम्रो स्वाभिमान नि आफूप्रति या आफूलाई गर्ने प्रति छैन नि त, टाढाको प्रति मात्रै हाम्रो स्वाभिमान छ। हिजो त्यो पात्रहरू आज तपाईँले भनेका पात्रहरूले मुक्तिदाता कतिजनालाई माने? कहिले पुष्पकमल दाहालको मुक्तिदाता त भने हो भनेर कुदे, कहिले केपी ओलीका कुदे, कहिले तपाईँलाई बालेन शाहको या रवि लामिछानेको भन्दै कुदिएका छन्, कहिले राजा ज्ञानेन्द्रको हो भन्छन्, कहिले के को भन्छन्, कुदेका कुदै छन्। त्यो थट अफ बिलिभ उहाँहरूको विश्वासलाई हामीले कहिले पनि गलत नभनिदिउँ, तर मुख्य कुरा उहाँले विश्वास गर्नुपर्ने आफैलाई हो, आफ्नो परिवारलाई हो, आफ्नो समाजलाई हो। मैले ती अस्ति अभिभावक शिक्षामा पढाएको कुरा त्यही हो कि केपी ओली राम्रो, केपी ओली खराब, बालेन राम्रो भनेर तपाईँले के पाउनु? तपाईँको छोरो राम्रो भयो भने न, तपाईँले रहर गरेर जन्माएको सन्तान हो। तपाईँ हाम्रो पालामा तपाईँ हामी जन्मिँदा त बाआमाले भगवान्ले दिए, हामीले त हात थाप्या भन्थे। आज तपाईँले र मैले बच्चा त रहरले जन्मायो हो नि त। तपाईँले रहरले जन्माएको बच्चा तपाईँले रहर गरेको जस्तो बनाउनुको लागि तपाईँले त्यसलाई पो सेक्रिफाइस गर्ने हो नि त। तपाईँ बच्चाले पढ्ने बेला मोबाइल लिएर चाहिँ बालेनको चाहिँ ठिक ठिक ओली फटा भन्ने, आमाले उता चाहिँ फिल्टर लाएर टिकटक लाइभ गर्ने, बच्चालाई पढ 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 भनेर बच्चा पढ्छ त। हाम्रो सेक्रिफाइस कहाँ भइरहेको छ, हामीले कहाँ चाहिँ समय दिइरहेका छौँ, हाम्रो समाजलाई कस्तो बनाइरहेछौँ। अहिले तपाईँले भनेको जस्तो हिजोको हाम्रो परम्परागत तपाईँलाई चाहिँ परिवारलाई चाहिँ आज हामीले कहाँ पुर्यायौँ हेर्नु न, तपाईँलाई एकल परिवार हुँदै कुन किसिमको विशृङ्खलताको अन्तिम पडावमा पुर्याएर अब काण्ड खिचेर चाहिँ तपाईँलाई चाहिँ परिवार पाल्नको लागि एउटा वर्ग तयार पारिसकेका छौँ र अर्को वर्गको काण्ड घट्यो कि घटेन भनेर कुदाको कुद कुद भन्ने स्थितिमा हामीले हाम्रो समाजलाई पुर्यायौँ। यो विशृङ्खलता यो विघटनको सञ्जाललाई अझै तल लाने कि फेरि यसलाई चाहिँ फेरि मिलाउने या फेरि पनि हाम्रो परम्परागत समाजतिर फर्किने, यो नै मुख्य आजको विवाद हो, बहस हो र यो राजनीतिबाट पनि यसको चाहिँ यही चिज हो क्या।
अनि यो चाहिँ मलाई क्या सबै सुनियोजित जस्तो लाग्छ क्या सर। हुन्छ, मैले सुन्नु एकैछिन, अहिलेको मैले टपिकलाई स्किप गरेँ ल।
यो त
जस्तो त्यो भदौ 23 र 24 गतेको आन्दोलन चाहिँ कतै न कतै शिक्षा ऐनसँग जोडिन्छ भन्ने मलाई डाउट अझै पनि किन लाग्छ भने अझै पनि सरकारले शिक्षा ऐनलाई त्यति जोड दिएको छैन होइन।
तपाईँ डाउटै नमान्नु, सत्य कुरा त्यही हो।
सुन्न
अझ पनि म जोडिदिन्छु, त्यहाँ मात्रै नजोडिनु न। तपाईँलाई मैले भने पहाड खाली गर्दै मधेसबाट सहर हुँदै विदेश पठाउने जुन छ त्यहाँ पनि पुगेर जोडिन्छ। त्योभन्दा पर जानु भनेदेखि खम्पा विद्रोहसम्म पुग्नुहुन्छ, झापाको शरणार्थी प्रकरण, यसको लामो च्याप्टर र सिरिज हुन्छ यसको होइन।
सुन्नु एकैछिन, म ठ्याक्कै यही जोड्दैछु क्या, ठ्याक्कै यसमै म जोड्दैछु कि केही कुरा म जोड्छु अनि तपाईँलाई सजिलो हुन्छ एक्सप्लेन गर्नको लागि। जस्तो यहाँ अहिले तपाईँको यो के हुन्छ अघिल्लो आर्थिक वर्षको के के हामीले आयात गऱ्यौँ, के के निर्यात गऱ्यौँ भन्ने कुराहरूको डेटा आइरहेको छ कि अर्जेन्टिनाबाट खर्बौँ रुपियाँ बराबरको त्यो वनस्पति तेल ल्याउँदो रहेछौँ कि, भनेको भटमासको तेल, सूर्यमुखी तेल।
हाम्रो मुलुकको तेस्रो तपाईँलाई चाहिँ ठुलो चाहिँ हाम्रो मुलुकले चाहिँ आयात गर्ने मुलुक चाहिँ अर्जेन्टिना हो, अर्जेन्टिना
तेस्रो ठुलो हाम्रो आयात गर्ने चाहिँ अर्जेन्टिना भएछ अहिले। हामी पहिला युक्रेन र क्यानाडासँग ल्याउँथ्यौँ, अहिले युक्रेनमा अलिकति समस्या भएको हुनाले अहिले अर्जेन्टिनातिर हामी सजिलो तरिकाले गएछौँ होइन। भारतबाट धान चामल हामी मनज्ञ निर्यात गरिरहेछौँ अझै पनि।
कृषि प्रधान देश भन्छौँ होइन, नाममा चाहिँ हामी कृषि प्रधान देश भन्छौँ।
आयात गरिरहेछौँ।
हामी देशलाई के गर्दैनौँ भन्दाखेरि बाँदर धपाउनको लागि हामी स्वीकृति दिँदैनौँ, देशमा बँदेल नियन्त्रणको लागि बँदेल मार्ने हामी स्वीकृति दिँदैनौँ, हामी मल दिँदैनौँ, बिउ दिँदैनौँ होइन। सरकारले चाहिँ कृषिमा अनुदान भन्छ, कृषिमा अनुदान पनि व्यापारी वर्गलाई मात्रै दिन्छ। अनि गरिबको छोरो तपाईँले भने जस्तै पहाड खाली गरेर सहर आउनुपर्छ र सहरबाट झोला बोकेर ऊ विदेश लाग्नुपर्छ। यो किन भइरहेछ भन्ने धेरै कुराहरूमा मैले मथिङ्गल खेलाइरहेको छु। त्योमध्ये एउटा कारण चाहिँ 3 करोड जनसङ्ख्या भएको दिल्लीमा चाहिँ 3 करोड मान्छेलाई व्यवस्थापन गर्न सक्ने, 3 करोड जनसङ्ख्या भएको नेपाल जबकि यो बहराइनभन्दा ठुलो छ होइन, तपाईँको कतारभन्दा ठुलो छ, इजरायलभन्दा ठुलो छ होइन, युएई भन्दा पनि ठुलो छ, त्यत्रो ठुलो हाम्रो देश छ।
खाडीका धेरै देशहरूभन्दा ठुलो छ।
तर हामी कहाँ चाहिँ तपाईँको 3 करोड जनतालाई तपाईँको मनज्ञ रोजगारी दिन नसक्ने भनेपछि यसो सोचेँ, अनि यहाँ रोजगारी दियो, यहाँ सबै कुरा भयो, निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य होइन, स्वास्थ्यमा कर लगाएन, शिक्षामा कर लगाएन भने त यहाँका मान्छे झोला बोकेर अनि खाडीमा कहाँ जान्छन् सर? अनि खाडीमा कसले काम गर्छ सोच्नु त,
खाडी मात्रै होइन, एउटा कुरा के हो भने भन्यो भने सबै रिसाउँछन् सर, होइन?
किन रिसाउने? यो हो नै यही जस्तो लाग्यो
आजदेखि होइन, दोस्रो विश्वयुद्धदेखि हामीले गर्ने बिच विदेशमा गएर गर्ने एउटा तिनवटा काम हो हेर्नुहोस्, एउटा डिफिकल्ट, एउटा डर्टी, अर्को डेन्जर। योभन्दा नेपालीले संसारमा केही काम पाउँदैन। त्यो डिफिकल्ट, डर्टी र डेन्जर काम यहीँ गऱ्यो भने हामीले यहाँ मनज्ञ कमाउन सक्छौँ। तर हाम्रो राज्य हामीलाई यहाँ काम चाहिँ तपाईँले पढ्ने शिक्षा, तपाईँलाई दिने ज्ञानमा तैँले डिफिकल्ट, डेन्जर र डर्टी काम पनि गर्नुपर्छ तेरो देशमा भनेर पढाउँदैन। र हामी त्यो यो देशमा तपाईँ नेपालीले गएर दोस्रो विश्वयुद्धदेखि आजसम्म रसियामा पनि हामी चाहिँ तेस्रो कि दोस्रो ठुलो मृत्युवरण गर्ने तपाईँलाई चाहिँ त्यो रसियन र युक्रेनको वारमा सबै रसियन आर्मी र उत्तर कोरियाको आर्मीपछि तेस्रो ठुलो चाहिँ नेपाली युवाहरू हुन् त्यहाँ चाहिँ अहिले मृत्युवरण गर्ने हो, तेस्रो ठुलो अस्ति निक्लिसक्यो होइन।
हो र?
ए हामी तेस्रो छौँ त्यो डेन्जर हो को लागि। हामीले यो संसारको कुन चाहिँ युद्ध होला जहाँ नेपालीको रगत नबगेको, कल्पना गर्नुहोस् त। अनि यो संसारमा यति कुन चाहिँ डर्टी काम नहोला जहाँ नेपालीको इन्भल्भमेन्ट नभएको। अनि यो संसारमा तपाईँले भनेको चाहे त्यो कतार होस्, चाहे दुबई होस्, चाहे साउदी होस्, चाहे बहराइन होस्, चाहे कुवेत होस्, चाहे इराक होस्, चाहे अफगानिस्तान होस्, त्यहाँको कुन चाहिँ डिफिकल्ट भवन, डिफिकल्ट बिल्डिङ, रङ्गशाला, त्यहाँको या सडक हो जहाँ नेपालीले पसिना नबगाएको क्या। ती नेपालीले आफ्नै देशमा गर्न कसैले पनि सिकाएन। जो आयो टपटुइया जस्तो आयो, जो आयो नटवरलाल जस्तो आयो, गफ मिठा गर्ने, भाषण चिल्ला गर्ने, सारा चिज गर्ने, काममा जाँदाखेरि चाहिँ परिणाममा चाहिँ जेटिआरओ जिरो। अनि यसलाई चाहिँ पटक पटक स्वीकार्न किन तयार हुन्छन् नेपाली समाज, ती युवा भन्नुहुन्छ भने तिनको यो मुटुमा, यो कलेजोमा त्यही तपाईँलाई चाहिँ के छ, भावना छ, त्यही भावुकता मात्रै छ क्या, त्यो वीरताको गाथा छ।
वीरताको गाथा छ भनेर।
त्यो भावुकता किन छ भने उसले डिफिकल्ट, डर्टी र तपाईँलाई चाहिँ त्यो डेन्जर काम गर्दाखेरिको पीडा, भोगाई, त्यहाँ भेपाई चेपाई सबै चिज चाहिँ अब यसले चाहिँ मलाई चाहिँ मुक्ति दिन्छ कि भन्ने विचार छ। तर यहाँ जो उहाँहरूले चाहिँ जिताउनु भएको छ, जसलाई नेता बनाउनुहुन्छ, त्यो चाहिँ ठ्याक्कै घिउ बेचुवा र तरबार बेचुवाको कथाका पात्रहरू, नायकहरू जस्ता छन् र तिनीहरू चाहिँ के गर्न आएका छन् भन्नुहुन्छ भने तिनकै सपनामा, तिनकै भावनामा, तिनकै तपाईँलाई आक्रोश र उत्तेजनामा चाहिँ तपाईँलाई चाहिँ के अरे तपाईँलाई सौदाबाजी गर्दै यहाँ आएका छन् र तिनले दिने भनेको अन्ततोगत धोका नै हो। जबसम्म नेपाली समाज र शासकको यो धोका चाहिँ नेपाली जनताले बुझ्छ र आफ्नो चाहिँ तपाईँलाई विवेक प्रयोग गर्छ, त्यो दिन मात्र नेपालले चाहिँ मुक्ति पाउँछ, नभए पाउँदैन कि युवराजजी।
एकचोटि जानुभएको थियो नि तपाईँ मसँग बारी हेर्नको लागि,
गएको थिएँ एकचोटि होइन, दुईचोटि नै गएँ नि।
ए त्यो बेच्ने बेलामा होइन, अहिले त त्यो त बिक्री भइसक्यो।
गएँ, भइसक्यो।
यतापट्टिको अलिकति थियो पाखो बारी बाँकी, अस्ति हेर्न गएको भाइ र म होइन, मान्छेको आधा आधीसम्म आउने तपाईँको बनमाराले र तितेपातीले सबै ढाकिसकेको रहेछ सर होइन।
हजुर।
पहिला त ठुलो जस्तो लाग्थ्यो, हामीले त्यहाँ खेल्थ्यौँ ओर्थ्यौँ, अहिले त सानो एउटा त्यो के भन्छ सानो एउटा भिर जस्तो मात्रै लाग्यो कि।
होइन, तपाईँ हुर्किनुभयो
अनि त्यहाँ केही साथीहरूले फोटो खिचेर हाले, त्यहाँ मृग चढ्दै रहेछ, बेला बेला बँदेल आउँछ अरे, बाँदर आउँछ अरे होइन, उनीहरूको वासस्थान भयो क्या।
होइन, तपाईँ हुर्किनुभयो, ठुलो हुनुभयो। तपाईँ सानो हुँदा त्यो ठुलो जस्तो लाग्थ्यो, तपाईँ ठुलो भएपछि त्यो सानो जस्तो लाग्यो होइन। त्यो चाहिँ ठ्याक्कै ठ्याक्कै त्यही हो होइन।
होइन, 8-9 रोपनी बारी पनि तपाईँको यत्रो सानो पाटो जस्तो के
अनि हिजो तपाईँ हाम्रो पालामा धेरै चिज थियो कि म यसो सम्झिन्छु, मैले अस्ति त्यही पढाउने बेलामै मैले चाहिँ तपाईँलाई रियलाइजेसन गरेँ। तपाईँ हामी सानो हुँदा बाले आमाले एउटा सानो सुरको या एउटा गरो यो तेरो भाग भनिदिनुहुन्थ्यो, हामी त्यहाँ खन्थ्यौँ, त्यहाँ लसुन रोप्थ्यौँ, साग रोप्थ्यौँ, भाइलाई बहिनीलाई टेक्न दिँदैन थियौँ। हो कि होइन भन्नु नि, हो कि होइन?
हो नि।
आज तपाईँले हामीले हाम्रा बच्चालाई त्यस्तो सृजनात्मक चिज सिकाउँदैनौँ नि, एउटा गमलामा यो रोप पनि भन्दैनौँ नि, तर तपाईँ हामीलाई बाआमाले कति सृजनशील बनाएका थिए। त्यो हाम्रो सृजनशीलताको आधारले नै हाम्रा उमेरका दाजुभाइले गएर विदेशमा त्यो डिफिकल्ट, डर्टी र तपाईँले डेन्जर काम गर्ने प्रेरणा पाएका छन् कि। तर तपाईँ हामीले त्यो सिकाएका छैनौँ। त्यही भएर हाम्रा बच्चा यति आक्रोशित र उत्तेजित भएर सानो चिजमा पनि आफैले आफैलाई चाहिँ तपाईँलाई चाहिँ सकाउनको लागि तपाईँलाई चाहिँ पेट्रोल खनाउन लागेका छन्। हामीले हाम्रा बच्चालाई चाहिँ तपाईँलाई चाहिँ समय चाहिँ एकदमै गाह्रो पनि आउँछ, तिमीले त्यतिखेर स्ट्रङ हुनुपर्छ, तिमी चाहिँ बलवान हुनुपर्छ, समयले कहाँ पुर्याउँछ भन्ने कुरा तिमीले बुझ्नुपर्छ र तिमी एक्लै हुँदा पनि लड्नुपर्छ भनेर कहिल्यै सिकाएनौँ। त्यो सिकाएको थियो भने नि हाम्रा बच्चा पनि स्ट्रङ हुन्थ्यो होला नि त। सानो सानो चिजमा हामी चाहिँ यसरी तपाईँलाई आफैले आफूलाई आत्मदाह गर्ने स्थितिमा पुग्दैन थियौँ होला नि त। यो चाहिँ हाम्रो समाज चाहिँ कस्तो छ भने त्यस कारणले हाम्रो समाजले चाहिँ धेरै रिभाइभ गर्नुपर्छ कि,
त्यही त, समाजकै तपाईँको स्ट्रक्चरलाई चाहिँ रिइन्जिनियरिङ गर्नुपर्छ जस्तो लाग्छ क्या।
धेरै रिभाइभ गर्नुपर्छ। र यो
अब इन्जिनियर साहब, स्ट्रक्चरल इन्जिनियर साहब नै अहिले प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँले काठमाडौँ महानगरपालिकाको स्ट्रक्चरल इन्जिनियरिङ त केही गर्नु भएन, तर समाजको चाहिँ रिस्ट्रक्चरिङ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
उहाँले समाजको स्ट्रक्चरहरू पनि गर्नु हुँदैन, रिस्ट्रक्चरहरू पनि गर्नु हुँदैन। मर्निङ सोच डे भने जस्तो उहाँहरूको गतिविधिलेबाट बुझिसकिएको छ।
कि दसैँ मनाएर घर जाने हो त?
घर कहिले जानुहुन्छ अब मैले चाहिँ त्यतातिर पनि ध्यान दिन छोडेँ होइन। तर के हो भन्नुहुन्छ भने लासमाथि कर लगाउने, तपाईँलाई अस्पताल जाने बिरामीलाई कर लगाउने, तपाईँलाई चाहिँ स्कुल र कलेज पढ्ने बच्चालाई कर लगाउनलाई यो सरकार चाहिँदै चाहिँदैन थियो नि, पहिलाकै सरकारहरू थियो होला नि त, थियो होइन, हो कि होइन भन्नु न होइन?
पहिल्यै लगाइदिएको थियो त होइन, थियो, तर कम्युनिस्टहरूले त हटाएका थिए, पहिला काङ्ग्रेसले लगाएको थियो।
होइन, तपाईँलाई मैले भन्न खोजेको तपाईँलाई चाहिँ धनीले चढ्ने गाडीमा चाहिँ कर नलगाउने, तर गरिबले चढ्ने एक अलिक पर जानलाई चाहिँ हतारमा चाहिँ बिरामी भएर तुरुन्तै आऊ भन्दा चढेर जाने पठाओमा कर लगाउनको लागि त यो सरकार किन चाहिएको थियो होला त?
त्यति भने त केपी ओलीले लगाइन्थ्यो नि।
है त्यो चल्ने मैले मात्रै तपाईँ त्यस कारणले यिनले गर्छन् भनेर तपाईँ नभन्नु न। यिनलाई एउटा अचम्म के लागेको छ भने म कसरी सांसद भएँ, कसरी मन्त्री भएँ, कसरी प्रधानमन्त्री भएँ, यिनीहरू आफै अहिले पनि तपाईँलाई यो सपना हो कि विपना हो भन्ने कुराको भ्रमबाट बाहिर निक्लिसकेका छैनन् जस्तो लाग्छ मलाई।
त्यही भ्रममा भएर हो कि एउटा त उहाँ कता मोटरसाइकलतिर उभिँदै हिँड्दा रहेछन्।
त्यो भ्रममै उहाँहरू एकदम भ्रममा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ ठ्याक्कै तपाईँलाई कस्तो देश हो भने मैले तपाईँलाई अस्ति पनि भनेँ नि, हामी भावनामा अत्यन्तै छिटो बग्छौँ कि, यति छिटो भावनामा बग्छौँ कि होइन। एकचोटि तपाईँलाई 300 5 753वटा स्थानीय तहले 74को चुनावपछि 75 76तिर महावीर पुन अहिले मन्त्री हुनुभयो, उहाँको आविष्कार केन्द्रले बाँदर धपाउने यन्त्र बनाएर भने चाहिँ सबले किने क्या, सबैले किने।
अहिले त्यो गुलेली,
मेरो स्थानीय तहलेमा पनि मैले सोधेँ, लिएर गएको, त्यो त चल्दै चलेन नि, 3 चोटि 4 चोटि चलेपछि त्यो त के चल्ने कामै नलाग्ने रहेछ भने।
त्योभन्दा बरु गुलेली किने भए फाइदा हुनेछ।
अब अहिले उहाँ मन्त्री हुनुहुन्छ, उहाँ चाहिँ आविष्कार भन्ने कुरो अहिले भर्खरै हुने होइन, कति 20 25 30 वर्ष लाग्छ, म चाहिँ 3 वर्ष मन्त्री हुन्छु भनेर उहाँ आफै भन्दै आफ्नो काम गरिरहनु भएको छ। त्यस कारणले हाम्रो भावनाहरू, हाम्रो भावुकता चाहिँ जसले पनि बिक्री गरे, यो भावना र यो भावुकता फेरि त्यसै जन्मिएको थिएन।
त्यही त, अब डाक्टर प्रकाश भुजेल, डाक्टर महावीर पुनले चलाउने देश भए पछाडि के गर्ने अब?
नेपाल एकीकरण गरेर अब नेपाल एकीकरणको बेलादेखिबाट हामीले जुन राष्ट्रियताको भावनामा बग्यौँ, त्यो राष्ट्रियताको भावुकतालाई बिक्री गर्दा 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 कतिले कतिचोटि बिक्री गर्ने के, कतिले कतिचोटि कहाँ कहाँ बिक्री गर्ने, कहिलेकाहीँ मलाई यही अचम्म लाग्छ कि।
त्यही एउटा चिज मात्रै रहेछ होइन नेपालीहरूलाई क्याच गर्न सक्ने। फेरि त्यही भावनामा हामी बगिहाल्ने होइन, आशामा हामी फसिहाल्ने होइन, त्यसमा चाहिँ हामी पटक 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 झोक्याएको झोके भयो।
यो मात्रै हो, फसिहाल्छौँ। हाम्रा राष्ट्रिय गान, स्वदेश गानहरूमा तपाईँलाई त्यही चिज वीरताको गाथा बाहेक के छ भन्नु त? रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो, जिउँदो रगत सरियो बल्दो यो साना हाम्रो भन्दा के छ?
त्यो भने पछाडि रगत त सर होइन, तपाईँको के भन्छ गुज बम्प आइहाल्छ होइन ठ्याक्कै,
हिमाल चाहिँ अटल यो झुकेन यो कहिल्यै, लत्रेन यो कहिल्यै, जङ्गी निशाना हाम्रो। त्यसमा त्यो झुकेन पनि लत्रेन पनि, तर हामीलाई चाहिँ हाम्रो बफर जोनको रूपमा कतिचोटि झुकाए, कतिचोटि लत्राए, कतिचोटि कुटे, कतिचोटि पिटे, कतिचोटि धोका दिए, कतिचोटि हामीमाथि नाकाबन्दी लगाए, हामीलाई कतिचोटि प्रताडित गरे, पल पल कतिचोटि हामीलाई चाहिँ मारे, हाम्रो सत्ता किन हाम्रो हातमा दिएनन् भन्ने कुरामा कहिल्यै पनि सोचेनौँ कि, कहिले पनि सोचेनौँ। आज पनि तपाईँ र म गफ गर्दै गर्दा हाम्रा सत्ता, हाम्रा शासकहरूले भारतको 200 र 500को नोट अब नेपालमा चल्ने बनाइसके, हो निर्णय गराइसके।
हो र?
बिहानै राष्ट्र ब्याङ्कको मैले सुन्दै
ए चल्ने नै मतलब चल्नु त पहिला नि चल्थ्यो, पहिला अवैध रूपले चल्थ्यो।
चल्ने होइन भनेको वैध रूपमा तपाईँ 500का नोट ब्याङ्कमा दिएर 800 रुपियाँ लिन पाउनुहुन्न थियो, अब पाउने हुनुभयो। मैले तपाईँलाई यही बताएँ कि
कुन दिन भारतले फेरि नाकाबन्दी गरिदिन्छ अनि त्यो पैसा फेरि चनाचरबाट बेच्न काम लाग्छ। पहिला भएको त्यत्रो पैसा उहाँ बिचरा हाम्रो गोपाल ढकालको चनाचरबाट बेच्नलाई दिएको नि
होइन, अब त तपाईँलाई त्यो के अरे नाकाबन्दी लाउनु नै पर्दैन, त्यो अवस्था आउँदैन होला।
नोटबन्दी
नोटबन्दी त्यो पनि लाउँदैन होला सम्भवतः भारतले।
होइन, त्यो पहिला लगाएको त दिनु पऱ्यो नि त, आम नेपाली जनतासँग भएको पैसाको त फिर्ता दिनु पर्दैन, रिटर्न दिनु पर्दैन?
त्यो भारतलाई हाम्रो देशको नागरिकसँग भारू छ भन्ने कुराको जिम्मा किन लिन्छ त, उसको देशको लिन्छ नि।
अनि देश हाम्रो देशले त लिनु पऱ्यो नि जिम्मा।
त्यो त लिनु पर्यो त, त्यो त पैसा हुनेहरूले चाहिँ आन्दोलन गर्नु पर्यो। माइतीघर मण्डला खाली होला, अस्ति पानी जमेको थियो, अहिले त सुकै होला।
भकाले त सेटिङ गरेर साटिहाले नि,
त्यही
धेरै भकाले।
यहाँ every problem its own solution भन्ने अङ्ग्रेजीमा एउटा भनाइ छ कि
नेपालमा सोल्युसन नभएको केही पनि छैन होइन?
के पनि छैन, सबै चिजको सोल्युसन खोजेपछि भेटिन्छ।
तर अचम्म खातापिता दुई दुई तिनजना मान्छे जेल गए, के यो के अरे दीपक भट्ट भन्ने होइन, अनि सुलभ अग्रवाल भन्ने, शङ्कर अग्रवालहरू पूर्वपक्षको लागि थुनामा गए। यो के अचम्मै हो त यो भने?
होइन, अचम्म त केही पनि भएको छैन। मैले तपाईँलाई भने पुरानो सत्ताका डिजाइन र सेटिङ गर्नेहरू चाहिँ भित्र जाने बेला हो, किनभने सत्तै छैन उहाँहरूको।
ए नयाँ सत्ताका,
नयाँ सत्ता आयो, नयाँ डिजाइन गर्ने, नयाँ सेटिङ गर्ने, नयाँवालाहरू आउनुहुन्छ। अब हिजो तपाईँ ए बाबा हिजोको वाइवाई चाउचाउको स्वाद कति लिनुहुन्छ, करेन्ट खानुहोस् न, टेस्ट फरक गर्नुहोस् न।
ए पुरानासँग लिङ्क भएको भएर उनीहरू गए। त्यही त, कमल मालपानीको करेन्ट खानुहोस् ल।
नाम किन भन्नु, किन हाइलाइट गर्नु? अघि मैले भने नि अरूलाई अब धेरै घृणा पनि नफैलाउँ कि युवराजजी, माया नै फैलाउँ कि माया रोपे माया फल्दो रहेछ, घृणा रोपे घृणा फल्दो रहेछ, रिस रोपे रिस रोपे आक्रोश।
होइन उनकै हो नि। ल त्यसो भए बालेनलाई I love you भनिदिउँ न त।
बालेनलाई I love you भन्नुहोस् भने कि होइन नि, जनता यत्रा जनताले I love you भनेर पुर्याएका हुन् नि सत्तामा। तपाईँ हामी केही समय हामीलाई हुँदैन भन्ने थाहा छ, पहिलो दिनदेखि भनेको हो भन्ने जनतालाई पनि भ्रमबाट छ्याङ्ग मुक्त हुन केही समय दिन सक्नुहुन्न।
अहिले त अलिअलि भन्न थाले, यो मान्छेले भने ठिक रहेछ भन्न थाले के।
कति अधैर्य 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 नहुनुहोस् न। कहाँ पुर्याउँदैछन् समाजलाई हेर्नु त, समाजलाई कहाँ पुर्याउँदैछन् भन्नुहुन्छ भने सिङ्गापुर त बन्दी भइहाल्यो नि, मन्दिर प्रवेशमा रोक लगाउँदैछन् एउटा समूहलाई अर्को समूहले।
सिङ्गापुर बनाउँदैछन् नि त।
कहाँ पुर्याउँदैछन् समाज, कहाँ पुग्न खोज्दैछ, कुन जटिल भूराजनीतिक अवस्थामा हामी लडेर पुर्याउन खोज्दैछन्। यतातिरको टर्कारो चिजमा बहस गरौँ, व्यक्ति टु व्यक्तिका विषयमा तपाईँ हामी धेरै टाउको नदुखाउँ, किनभनेदेखि तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, मेरो देश भनेको भगवान् पशुपतिनाथले सधैँ रक्षा गरेका छन्, कहिलेसम्म गर्छन् यति विश्वास गरौँ। यही योभन्दा अरू के भन्न सकिन्छ त, किनभने मान्छेले मान्छेलाई विश्वास गर्दा रहन्छन् नि त।
ल thank you very much.
हस्, धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।